नाम?
शुभ नाम मेरो अविराम जैसी हो।
अविराम जैसी। तपाईँको बसाइ कता?
बसाइ मेरो सुर्खाल वार्ड नम्बर 3 मा हो।
यसको मतलब मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा, वडा नम्बर 3 सुँगरखालमा बस्नुहुन्छ।
म हजुर हजुर, सुर्खालमा बस्छु।
तपाईँ जुन यो मालिका मन्दिर छ यसको तपाईँ पुजारी पनि हुनुहुन्छ हो?
हजुर हजुर हो सर।
यो मालिका मन्दिरको बारेमा अलि हामीलाई जान्ने इच्छा भयो। मालिका मन्दिरको बारेमा अलि भन्छु, यसको स्थापना कहिले भयो?
स्थापना यसको चाहिँ 2000 अहिले हाराहारी त तपाईँको लगभग 40-42 वर्ष जति भइसक्यो। अनि अब 2022 मा हो कि 2025 मा हो, यस्तै हाराहारी भएको हो।
तपाईँले लगभग कहिलेबाट यो त्यहाँ पुजारी काम गर्दै हुनुहुन्छ, कति वर्ष भयो?
मेरो
हजुर, तपाईँको कार्य।
आफ्नो कार्यकालमा बुवा अगाडि हुनुहुन्थ्यो, बुवा एउटा मृत्यु हुनुभयो र अहिलेको कार्यकालमा चाहिँ म पोहोर सालदेखि म कार्यकालमा भित्र पसिरहेको छु। तर अहिले बुवा चाहिँ तपाईँ बितेको चाहिँ एक साल पुगेको छैन र म वञ्चितमा अहिले जान नपाएको कारणले म रोकिएको छु
यो मालिका मन्दिरमा आइराख्नु पर्ने, धेरै ठाउँबाट मालिका मन्दिरमा आउँछन्, पूजाआजा गर्न आउँछन्। यस्तो यो भदौरे झरीमा अब कपडा भिज्दै आफू लोट्दै हिलो नबनी ढुङ्गा नबनी पहाड बनी यहाँसम्म पुग्छन्।
झरीमा। हजुर सर,
के छ, मनोकाङ्क्षा पुरा हुन्छ?
मनोकाङ्क्षा पुरा हुन्छ। यसमा चाहिँ तपाईँको मनोकाङ्क्षा जो चाहिँ तपाईँको जो इच्छाले तपाईँहरू आउँदै हुनुहुन्छ, पीडा भोग्दै आउनु भएको छ र पीडाको चाहिँ बाटो अलि अप्ठ्यारो छ, किनभने हिँड्न आउन र अलिकता जानको लागि हाम्रो अप्ठ्यारो छ। यसको लागि चाहिँ तपाईँको मनोकामना पुरै भएर हजारौँ मान्छे यहाँ चाहिँ पर्यटक क्षेत्रको मालिका मन्दिरमा आउँछ।
मनोकाङ्क्षा पुरा हुन्छ।
हुन्छ,
यहाँभन्दा अगाडि पनि आउने मान्छेको मनोकाङ्क्षा पुरा भएको छ।
पुरा भएर नै यहाँ यतिसम्म भेला भइरहेको छ।
यहाँ आउने जति दर्शनार्थी छन् धेरै धेरैबाट चाहिँ यो एउटा प्राकृतिक रूपले सम्पन्न यो ठाउँ र एउटा चाहिँ धार्मिक स्थल पनि यो ठाउँमा छ।
हजुर छ।
अब धेरै मान्छेहरू आउनुहुन्छ, त्यहाँ आउने मध्ये पनि धेरै ब्राह्मण र क्षेत्री थरीको मात्रै धेरै आउनुहुन्छ यहाँ हो।
ब्राह्मण क्षेत्री पनि आउँछन् र हामीलाई यति जानकारी नभएर अरू भाइ बहिनी पनि आउनुहुन्छ, दलित समुदाय पनि चाहिँ आउँछन् र वास्तवमा चाहिँ हाम्रो देखालाई अहिलेसम्म पर्नु भएको छैन, किनभने जानु हुँदैन भन्ने पुरानो परम्परा छ।
दलित समुदाय पनि आउँछ यहाँ दर्शन गर्न।
तर किनभने मन्दिर सबको साझा हो, मन्दिरमा जानुपर्छ, मन्दिरमा बस्नुपर्छ, पूजा गर्नुपर्छ, सबको अधिकारलाई कुल्चिनु हुँदैन भन्ने मेरो मान्यता हो।
अब त्यहाँ जब सबै आउँछन् भन्नुभयो तपाईँले, त्यो पनि अब त्यति मलाई थाहा छैन भन्ने पनि कुरा गर्नुभयो।
हजुर सर।
अब दलित समुदाय आएको पनि थाहा हुनुपर्ने हो, तपाईँ पुजारी मान्छे, अनि त्यहाँ आएका छन् भने पनि उहाँहरूले चाहिँ राम्रोसँग पूजा गर्न पाउनुहुन्न।
हजुर।
पूजा गर्दा अथवा मन्दिर प्रवेश गर्दा विभिन्न खाले एउटा चाहिँ कहिले पानी नै नआउने, असिना पर्ने, खडेरी पर्ने, यो समस्या आउँछ अरे हो।
नआउने पर्ने पर्ने आउँछ सर, यो समस्या आउँछ, कहिलेकाहीँ आउँछ। यस्तो चाहिँ तपाईँको समयको प्रकृतिले गर्दा र बाइचान्स तपाईँको त्यस्तै स्थितिले चाहिँ पर्दाखेरि यस्तो असिना पनि पर्न सक्छ, बाढी पीडित पनि हुनसक्छ, पानी पनि आउन सक्छ
जस्तो दलित समुदाय त्यो मन्दिरमा प्रवेश गरेपछि यस्ता विपदहरू आइपर्ने, जब असिना पर्ने अनि यो खडेरी पर्ने, पानी नपर्ने हुन्छ हो
पछि पर्ने। होइन होइन, त्यो होइन सर। एउटा मानसिकता चाहिँ चेतनामा चाहिँ भरपर्दो विश्वास र एउटा शिक्षा नपाउँदा यो कुराहरू हो। मान्छे बुझ्नेलाई मात्रै भएको हो यो, नत्र सबको लागि बराबर हो।
नै? यहाँ धेरैले भन्नुहुन्छ, अब बाहिर कुरा सुनेको कुरा, अब तपाईँ त पुजारी मान्छे अघि, अब बाहिर यहीँ तपाईँकै छरछिमेकको मान्छे सुँगरखालभित्रकै व्यक्तिहरूले भनेको कुरा यहाँ चाहिँ अनिष्ट हुन्छ, एउटा चाहिँ दलित समुदायले गरेको मनोकाङ्क्षा पुरा हुँदैन, यदि प्रवेश गरेपछि मर्नेसम्मको रोग लाग्ने अथवा मर्ने पनि हुन्छ अरे हो।
हजुर हजुर, हुँदैन त्यस्तो होइन सर, अहिलेसम्म हामीले देखेको छैन, त्यो कुराहरू भएको पनि छैन। तर बुझाइ कस्तो हो यो चाहिँ बुझाइ सबको लागि बराबरी हुनुपर्छ मेरो मान्यतामा है।
तपाईँले भर्खरै अलि अनौपचारिक कुराकानीमा भन्नुभएको थियो हुन्छ भन्ने भन्नुभएको थियो।
कस्तो
अब त्यहाँ दलित समुदाय प्रवेश गरेपछि अरू अनिष्ट हुन्छ भनेर भन्नुभएको थियो अघि।
नै दलितको लागि चाहिँ तपाईँको जान दिँदैन भन्ने जो प्रश्न छ नि, त्यो प्रश्न मेरो लागि होइन। मेरो लागि सबको लागि चाहिँ जान पाउनुपर्छ र बस्न आफ्नो जो भेटी दक्षिणा दिएर उनको मनोकामना उनै देवीले पुरा गरून् भन्ने मेरो विचार हो।
त्यो भन्ने मान्छेले किन भने, तपाईँ वरिपरिकै मान्छेले भने र स्वयं जो व्यक्तिहरू हुनुहुन्छ आज तपाईँकै सुँगरखालभित्रकै के दलित समुदायलाई भेट्यौँ हामीले, भेट्दाखेरिमा जब हामी जाँदै थियौँ उहाँले पानी दिनुहोस् न भन्दाखेरिमा तपाईँ मालिका जाँदै हुनुहुन्छ, तपाईँलाई हामीले पानी दिएँ, हामीले चाहिँ छोएको पानी तपाईँले खाए अनिष्ट हुन्छ, देवी रिसाउनुहुन्छ, हामी चाहिँ दिँदैनौँ भन्ने प्रसङ्ग अथवा कुराकानी उहाँले निकाल्नुभयो।
हजुर हजुर,
दुखेसो पोख्नुभयो उहाँले,
दुखेसो पुग्नुभयो। यो कुराहरू उनीहरूको चाहिँ तपाईँको जो शब्द उनीहरूले प्रयोग गरे नि, यो शब्द उनीहरूको लागि बडो गलत कुरा हो। आउनुपर्ने पाउनुपर्ने अधिकारमाथि कसैले कुल्चिन पाउँदैन भन्ने मेरो मान्यता हो। र सबको चाहिँ मन्दिर हो, सबकोले मन्दिरमा आउनु पाउनुपर्छ, सबको मन्दिर हो, सबैले सेवा गर्नुपर्छ। बाटोघाटो छैन यहाँको। एउटा अगाडि लाग्ने प्रतिनिधिले चाहिँ तपाईँको राम्रो दृष्टिकोणलाई नहेरेको कारणले गर्दा हामी विपद घडीमा, विपद चाहिँ बाटोमा, विपद चाहिँ सोलखालको अन्धकारमा हामी बसिरहेका छौँ। हामीले पर्खाइमा हेरिरहेका छौँ, किनभने सबको भलो हुनुपर्छ, सबको चाहिँ तपाईँको उन्नत हुनुपर्छ, सबै चाहिँ तपाईँको भलोमा जाग्नुपर्छ। तर किनभने बुझाइमा कमजोरी हो सर, बुझाइमा कमजोरी हो, बुझाइमा कमजोरी हो।
उहाँहरूको बुझाइमा कमजोरी। तपाईँहरूले नै त्यहाँ प्रवेश गर्नुहुन्न, अनिष्ट हुन्छ भनेर भन्ने। अब तपाईँ अहिले फेरि औपचारिक कुराकानीमा न यस्तो भनिराख्नु भएको छ।
उनीहरूकै चाहिँ बनाएको गहना चढ्ने, उनीहरू आउँदाखेरि चाहिँ नहुने कुरा त केही होइन नि। यो त मान्यतामा चाहिँ तपाईँको सबै कुराहरू छ नि, खुन सबैको बराबरी होइन
ठिक छ, यो एउटा दर्शनको कुरा भयो, सबैले पाउनुपर्छ भन्ने कुरा तपाईँले गर्नु। वास्तवमा गणतन्त्र हो, अहिले सबैले भगवान् सबैका एउटा हुन्, सबैले पूजा गर्न पाउनुपर्छ, तपाईँले पनि भनिसक्नुभयो।
हो, मौलिक अधिकार एउटै हुन् हो, बिल्कुल।
अहिले जुन मालिका मन्दिर छ, एउटा प्राकृतिक रूपले पनि सुसम्पन्न यो मोहन्याल गाउँपालिका वडा नम्बर 3 अलिक विकटता छ र पनि यहीँ धार्मिक स्थल पनि यही छ।
हजुर सर, 3 विगत छ यही छ।
यसको लागि अहिले स्थानीय सरकार गाउँपालिकाले के कस्तो कदम चालेको छ?
अहिले गाउँपालिकाले चाहिँ तपाईँको बजेटको लागि गाउँपालिका गाविसबाट आएको रकम 6,40,000को एउटा भवन तयार भयो सर। पोहोर साल चाहिँ परारको साल नेत्र सुवार हुन् कि क्या यो गुलाराका, उहाँले चाहिँ 5 लाख रुपियाँ हाल्नुभयो, त्यो पनि सम्पन्न भयो। र अहिले चाहिँ तपाईँको जो आएको बजेट हो 300 रुपियाँबाट उठेर अहिले चाहिँ 30,000 हुन्तिसम्म पनि त्यो पैसाको लेखोजोखो नगर्न दिने भनेको नि। अनि खन्टे खत्री अगाडि अध्यक्ष एउटा पुरानो अध्यक्ष समिति बनाएको कारणले गर्दा भूमिनन्द जोशी र खन्टे खत्रीको मातहतमा यो पैसो गइरहेछ। यो पैसोको प्रयोग हामीले कसरी गर्ने र कहाँ किन 6 लाख रुपियाँ चाहिँ तपाईँको गाविसले दिएको,
6 लाख रुपियाँ कसले दिएको भन्नुभयो? गत साल, गत वर्ष कति दिएको भनौँ, गत वर्ष कसले दियो भन्नुभयो नि?
गत वर्ष कसैले दिएन, चाहिँ एकजना व्यक्तिले दिए, 5 लाख रुपियाँ दिए।
कति दिनुभएको थियो? 5 लाख दिनुभयो, त्यसमा पनि खन्टे खत्री लगायतकाले पैसा हिनामिना गर्नुभयो।
नै होइन, ऊ एकजना चाहिँ तपाईँको गुजर पानी जुद्ध प्रसाद जोशी हुनु उहाँको अध्यक्ष भनेको। उहाँले चाहिँ हामीले के भन्यो भने उहाँको आयव्यय दिनुहोस्, उहाँको आयव्यय दिनुहोस् जनतामाथि, त्यो आयव्यय हामी दर्शक चाहिँ जनताको अगाडि देखाउँछौँ भनेर भन्दाखेरि तपाईँले बोल्ने अधिकार छैन है, त्यो आयव्यय तपाईँले मिल्दैन भनेर हामीले अलिकति दखल पनि भयो।
कसले भन्नुभयो?
जुद्ध प्रसाद जोशीले भन्नुभयो, यहीँकै वडा नम्बर 4 कै
जुद्ध प्रसाद जोशी कहाँको, को हुनुहुन्छ उहाँ? यो मन्दिरको को हुनुहुन्छ?
मन्दिरको पहिला त्यो भवन लगाउने अध्यक्ष बन्नुभएको थियो, नेत्र हुन् कि यहाँ चाहिँ तपाईँको गुलाराका चाहिँ तपाईँको नेत्रबहादुर हुन् कि नेत्रजी हुन् है,
तपाईँले खन्टे खत्रीको प्रसङ्ग पनि निकाल्नु भएको, 30,000 रुपियाँ उहाँले चाहिँ हिनामिना गर्नु, त्यो पैसा कहाँबाट आएको थियो?
मालिकाको 30,000 रुपियाँ चाहिँ त्यो पैसा मालिकाकै चाहिँ भेटीबाट आएको थियो।
मालिकाको भेटीबाट पैसा उहाँले हिनामिना गर्नुभयो,
हिँडमिना गर्नुभयो, लिएर ब्याङ्कमा राखेँ भनेर भन्नुभएको छ,
मालिकाको भेटीको पैसा उहाँले लग्नुभयो अनि ब्याङ्कमा राखे भन्नुभयो, तर अहिलेसम्म त्यसको लेखाजोखा दिनुभएको छैन।
भयो। हजुर, लेखाजोखा छैन। तपाईँको 300बाट उठ्दै अहिले 30,000सम्म पनि पुग्दाखेरि उनीहरूले डाटा देखाएको छैन।
अब यो प्रत्येक वर्ष उठ्छ।
प्रत्येक वर्ष
अब गत वर्षको त खन्टे खत्रीले हिनामिना गर्नुभयो हो, अनि त्यहाँभन्दा अगाडिको पैसा कहाँ गयो त?
हजुर हजुर। अगाडिको पैसा पनि कोही चाहिँ तपाईँको दारमा लागेको छ, कोही चाहिँ तपाईँको मन्दिरको चाहिँ तपाईँको पर्खाल बनायो भनेर खाइएको छ। तर हामीलाई कुरो मात्रै सुनाइयो, व्यवहार अर्कै हिसाबले चाहिँ बिग्रिएको छ। यी कुराहरू चाहिँ पुजारीलाई यति जानकारी नदिएको खण्डमा पुजारी एकदम निचोरो हिसाबमा बोल्नुपर्ने बाध्य भएर मैले बोलेको छु सर।
अब अहिलेको पैसा जति उठ्यो, अब यो कोहीले कसले लग्ने भयो त?
अब पैसा उही पुरानो समितिले चाहिँ तपाईँको क्याप्चर गर्छु र लिन्छु भन्ने चाहिँ उनको सहमति छ, हामीले लिन दिए।
अब खन्टे खत्रीले फेरि लग्नुहुन्छ।
हजुर हजुर हजुर, यो फेरि हामीले लिन पाइँदैन। यो कुराको 30,000 रुपियाँ तपाईँले लिनुभएको छ, 30,000 रुपियाँ आफिस गर्नुहोस्। अनि त्यहाँमाथि अहिलेको बजेट पनि हामी थपेर आकाशे ट्याङ्कीको निर्माण र 2वटा टोयलेट, 2वटा बाथरुम बनाउने भन्ने हाम्रो प्रश्न हो। अब उहाँले के गर्नुहुन्छ अब आफै देखिने हो। यो मैले हजुरमाथि जानकारी राखेँ। यो कुरा संसार देशमा एउटा प्रचार होस् र यसको लागू पनि होस्।
अब 6 लाख रुपियाँमा त्यो भवन मात्र निर्माण भएको हो कि अरू पनि छ अहिले यो वर्षको, गत वर्षको 2074-75 को बजेटमा?
अब त्यसको आयव्यय निक्लेपछि थाहा हुने हो सर। आयव्यय चाहिँ दुरुस्तै देखाउनुपर्छ भनेर हामीले कर्पूर लगाइरहेका छौँ उहाँहरूलाई। अब उहाँ देखाउनुहुन्छ भने सच्चा, यदि देखाउनु भएन भने उहाँको चाहिँ कमी कमजोरीबाट हामी सहमत छौँ।
किन 6 लाख रुपियाँको काम भइरहँदा सार्वजनिक सुनवाई भएन?
भएका छैन सर, भएको छैन। हुने भन्ने कुरो हो। एक महिनाभन्दा पनि 2 महिना गइसक्यो त्यो भवन लागा मेटियो। तर हुने पर्ने कुराहरूलाई अगाडि किन बढ्नुहुन्न त? मानसिकतामा बढ्नुहुन्न कि विचारमा बढ्नुहुन्न कि विचारमा बढ्नुहुन्न कि नेता राजनीतिकमा बढ्नुहुन्न कि? तर पढाउने शिष्य पनि उस्तै छ कि गुरु पनि उस्तै छन् कि? त्यो गुरुको लक्ष्यले यो वातावरण भइरहेछ।
यसको मतलब उहाँहरूले चाहिँ अहिलेसम्म अब मनस्थिति के हो, खान खोज्या हो कि या उहाँले चाहिँ कार्यव्यस्तताको कारणले हो, देखाउन सक्नुभएको छैन?
हो हो कि अथवा हो देखाउन सक्नु भएको छैन।
तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने त्यो कुराहरू चाहिँ तपाईँको सच्चै इमान्दारी एउटा चाहिँ राजनीतिक दलहरू प्रतिनिधि अगाडि भएको खण्डमा, किनभने चारजना चाहिँ एउटा गाउँको चाहिँ अभिभावक भए पनि भेला गरेर त्यसको सहमतिमा लिएर बसालेर भाइ हो यो काम भयो, यति पैसा जम्मा छ, हामी के कसो गर्ने भनेर उहाँले सल्लाह माग्नु जरुरी हो कि होइन? त्यो सल्लाह मागेपछि जनताहरूले के भन्नुहुन्थ्यो, अथवा मिलेर काम गरौँ अथवा तपाईँले लिएर राख्नुहोस्, जनताको राय सल्लाह त बुझ्न सक्नुपर्ने थियो। उहाँले जनताको राय सल्लाह नबुझेर आफ्नो राय सल्लाहमा चलिराख्नु भएको छ।
राजनीतिक कुरा पनि गर्नुभयो, तपाईँ पनि कुनै राजनीतिक पार्टीप्रति आस्थावान हुनुहुन्छ,
हजुर, एउटा आस्थामा लाग्नै पर्यो।
कुन पार्टी भनिदिनुहोस् न।
हजुर,
एउटा मन्दिरको पुजारी पनि हुनुहुन्छ, उन त राजनीति गर्नु हुँदैन भनिन्छ तर पनि आस्थावान हुनुहुन्छ।
हो, आस्था चाहिँ सबै पार्टीमा मेरो आस्था हो, सबै पार्टीमा मेरो आस्था हो। आस्था भनेको कस्तो हुनुपर्छ भने कुनै पार्टीको आधार लिएर होइन, जनताको आधार लिएर आस्था हुनुपर्छ मेरो मान्यता। तर मेरो एउटा
अब भइदिन सक्छ नि। अब तपाईँ अब खन्टे खत्रीको कुरा गरौँ, खन्टे खत्री कुनै राजनीतिक पार्टीबाट एउटा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति होला अघि।
हजुर हजुर
अब अर्को जुन अहिलेको जुन 6 लाखको उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ होला, उहाँ पनि कुनै पार्टीको होला, तपाईँको विपक्षी पनि पर्न सक्नुहुन्छ।
हुन्छ होला होला,
अब तपाईँले विरोध गर्नको लागि अब त्यो जुन काम विकास भइरहेको छ त्यसको तपाईँले विरोधै गर्न थाल्नु भएको कि त भन्ने पनि धेरैलाई एउटा चाहिँ आशंका उब्जिन सक्छ।
बिल्कुल बिल्कुल हो हो कि त माने बिल्कुल बिल्कुल हो। यति विरोध गर्न उहाँहरूलाई आशंका चाहिँ जान, उहाँलाई आशंका जान गयो भने यदि विरोधी नै हो र दोषी हो भने म कारबाही बोक्न तयार छु, जेलमा पनि जान तयार छौँ, दुई बात गर्न पनि तयार छौँ। तर सच्चा चाहिँ तपाईँको यो सुर्खालको भविष्यमाथि भुँडीमा लात हान्न नेताहरूले पाउँदैन। ल, कसै नेता भए पनि, कोही चाहिँ काङ्ग्रेस हो, कुनै चाहिँ तपाईँको 36 जाति 7 70वटा हुन् कि कतिवटा पार्टी छन्, तिनलाई मैले कर जोडी बिन्ती गर्छौँ, कुनै पनि जनताको माथि कुल्चेर चाहिँ राजनीति नगर्नुहोस्, जनताको भलो गर्नुहोस्, जनताको विकासमा बाधा नपुर्याउनुहोस्, तर जनतालाई पाल्नुहोस्, खानुहोस्, हाम्रो मान्यता यही नै हो।
वडा अध्यक्ष पनि अब यहाँ ठाउँको नवीन गिरी वडा अध्यक्ष हुनुहुन्छ, कङ्ग्रेसबाट हुनुहुन्छ।
हजुर सर, काङ्ग्रेसबाट उहाँ खन्टे
अहिले स्वतन्त्रमा जनताको सेवा गर्नको लागि आउनुभएको, जसले हारेका हुन् या जितेको होस्, उसले चाहिँ जसले दिए पनि जित्नु भएको छ, विकास गर्नुपर्छ सबैको।
हो जे पनि हजुर विकास गर्नुपर्छ, मेरो मान्यता विकास
अनि आज मालिका जुन भइरहँदा वडा अध्यक्षको पनि त्यहाँ एउटा चाहिँ उपस्थित हुनुपर्ने हो, आउनुभएको छैन।
हुनुपर्ने हो। अब यसमा मैले देख्न सकेको छैन, आउनु भएको छ आउनु भएको छैन, मेरो कारणवशले म रोकिएको छु र आउन सक्नु पनि भयो होला, हजुरसित भेट हुनुपर्ने हो,
अहिले धेरै अब यहाँ पनि विकटता, भौगोलिक विकटता छ र त्यही माथि विकास निर्माणले पनि फड्को फेर्न सकेका छैन यहाँ।
सकेको छैन सर, फटको सब बेल।
किन होला त, किन होला? स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधि ठाउँ ठाउँको त्यसै ठाउँको पनि आउनुभएको छ। नवीन गिरी भन्ने व्यक्ति वडा नम्बर 3 कै व्यक्ति हुनुहुन्छ, उहाँले पनि केही पहल गर्नुपर्ने थियो होला, के गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, पहल उहाँ पहल हाम्रो लागि चाहिँ पहिलाको पञ्चायती व्यवस्था हेर्दाखेरि पहल भएको छ। एउटा कुरा काङ्ग्रेस भन्न मिल्दैन, कम्युनिस्ट भन्न मिल्दैन, माओवादी पनि भन्न मिल्दैन, किनभने अहिलेसम्म चाहिँ तपाईँको तराईको भूभागबाट एउटा विकासको बाटो चाहिँ नवीन गिरीले खोल्नु भएको छ। यो पनि तथ्याङ्क चाहिँ जानकारी गराउँछु। तर फलिबेसनबाट लिएर चोसेकाँडा सल्यालीसम्म चाहिँ तपाईँको गाडीको चाहिँ रोड चाहिँ डाँडासम्म पुग्यो र यो पत्थरगढ हुँदै खन्टेखर्तीको पालामा गुलाराबाट चाहिँ मालिका रोड बनेर चाहिँ 5 लाख रुपियाँ खन्टेखर्तीको नाममा आएको थियो भने अहिले चाहिँ तपाईँको पत्थरगढबाट मालिका रोड भनेर चाहिँ तपाईँको नवीन गिरीको नाममा आएको छ। नवीन गिरीले चाहिँ पत्थरगढबाट मालिका रोड भनेर चाहिँ तपाईँको 12 लाख रुपियाँ हालिसक्नु भएको छ। अनि पल्लो बाटोमा चाहिँ तपाईँको 18 हो कि 20 लाख कति रुपियाँ परेको छ, ऊ बाटो डाँडा पुगिसक्यो। हामीले बाटोको लागि हामी वञ्चितमा छौँ, विकासमा गरिदिनुहोस्। कुनै नेता भए पनि कुनैलाई असर गर्ने शब्द होइन यो, सबैलाई चाहिँ तपाईँको समान आधार गरेर।
तपाईँ खन्टे खत्रीप्रति कुनै पूर्वाग्रही हुनुहुन्छ?
प्रभाकर राई भनेको
मतलब उहाँप्रति एउटा चाहिँ त्यस्तो व्यवहार जुन उहाँलाई नै तोकेर भनिराख्नु भएको छ उहाँ तपाईँले, ओके, त्यस्तो त केही छैन?
हजुर उहाँको रिसिभै होइन, उहाँको एउटा चाहिँ तपाईँको के भने नि पहिलाको पञ्चायती व्यवस्थाबाट हाम्रो एउटा प्रधान पञ्च हुन्।
के रिसिभी त्यस तपाईँको
उहाँलाई हामीले पहिलाबाट हामीलाई चाहिँ तपाईँको हुर्काउने, पाल्ने ताल्ने, गोलमेल गर्नुभएको, एक ठाउँमा बस्नुभएको, विकास गर्नुभएको, विकासमा अलिकता अगाडि बढिदिनु भएन, विकासतिर लम्किदिनु भएन, समाजमाथि लम्किदिनु भएन, एउटा कानुनमाथि लम्किदिनु भएन।
उहाँ अलि विकासतिर लम्किनु भएन।
अलिकता कानुन कुल्चियो भने अलि नेतालाई पनि अलिकता बोल्नुपर्ने बाध्य भएर मैले बोलेकै नै हो।
अब यो धार्मिक स्थल हामी यति बेला अन्तमा छौँ।
हजुर
भौगोलिक विकटतासँगै हिँड्ने बाटो पनि छैन, मालिकाको लागि पुग्ने धेरै दर्शनार्थी हुनुहुन्छ तर हिँड्नको लागि धेरै गाह्रो छ।
हजुर हजुर धेरै गाह्रो छ सर आउने
तपाईँलाई समस्या के छ, के आवश्यकता महसुस गर्नुहुन्छ? यति बेला जनप्रतिनिधि स्थानीयदेखि प्रदेश सङ्घीयसम्मको 3 तहको सरकार छ।
सरकार।
अब अन्तमा हामी यति बेला अन्तमा छौँ हामी। अब मालिकाको लागि के माग्नुहुन्छ अथवा के पहिलो प्राथमिकता के हुनुपर्छ यहाँ?
पहिलो प्राथमिकता एउटा मालिकाको नामले गर्दा एउटा बाटो हुनु पर्यो सर। मेन कुरो ज्यान दिन पनि म तयार छौँ, अगाडि बढ्न पनि तयार छौँ, अनुदान पनि गर्न तयार छौँ, सहयोग पनि गर्न तयार छौँ। बाटोको यहाँ कमजोरी छ अनि विकासको त्यही नै बाटो हाम्रो नभएर यहाँको चाहिँ बिमारीहरू अकालमा मर्नु र यहाँको जनताले बाटो नपाएर चाहिँ मर्नु, यहाँको पर्यटक क्षेत्रको चाहिँ एउटा नाम नचल्नु, बाटै नपाएर हामी एउटा समस्यामा यही कारणमा हामी समस्यामा छौँ।
तपाईँ बाटो माग्नुहुन्छ, बाटो भएपछि यहाँको विकास हुन्छ, यो तपाईँको धार्मिक स्थलको विकास हुन्छ, सबै दर्शनार्थी अथवा पर्यटक आउँछन् यहाँ, त्यही मान्यता तपाईँको।
हजुर, हो, विकास आउँछन्। हजुर हजुर, हो, बाटो भएपछि तर चाहिँ लम्की काठमाडौँका सामानहरू यहाँ पुग्छन्, सिमट पुग्छ, सरिया पुग्छ, बनाउने योजनामा हामी टार्गेट बनाउने त्यो मालिका देवीलाई अर्कै तरहले हामी बनाउन सक्छौँ। पिठियाको बलले र जनताको चाहिँ बलले पिठिया बोकेर सक्दैन सर। हामीलाई बाटोको आवश्यकता छ। पीडित जनता अन्धकारमा आँखा बन्द गरे जस्तै भएको छ। यो बाटोको हाम्रो माग छ मालिका देवीको लागि र भैरम बाबाको लागि।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद सर। अब यस्तै गरेर फेरि पनि हजुरसित मैले बसेर बात गर्न पाऊँ र म गल्ती भएपछि अगाडि कानुनको कटघरामा उभिन तयार छु। ल।